यो चाहिँ हो आज हाम्रो बिहानको खाना, यस्तो छ पास्ता। अब पास्ता चाहिँ पाकिसक्यो। यति खाइरिकन फेरि मेरो अरू ठाउँतिर जाने काम पनि छ। यस्तै हुन्छ, कहिले अब हामी सुक्खा रोटी तरकारी खान्छौँ, कहिले पास्ता खान्छौँ, कहिले थुक्पा खान्छौँ, कहिले फ्राई नुडल्स खान्छौँ, कहिले राइस खान्छौँ। आज चाहिँ हाम्रो यो पास्ता कुकीले खाइसक्यो। अब हामी खाइरिकन आफ्नो जाने ठाउँतिर चाहिँ जानुपर्छ। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै हत्तपत्त कामहरू सबै सकियो, किचनको काम सकियो, साफसफाइ सकियो, कुकीलाई खाना दिइसकेँ, हामीले खाइसक्यौँ। आज धेरै ठाउँमा जानुपर्ने भएको हुनाले किन अनि म चाहिँ यहाँनिर हत्तपत्त तयार स्याहार भइसकेँ। अनि अब एकछिन जानुपर्ने छ, दुई तिनवटा ठाउँमा जानुपर्ने छ। जहिले पनि त्यस्तै हुन्छ कि कामहरू है, एउटा मात्रै काम हुँदैन कि सबैतिर काम भ्याउनुपर्छ। कोही बेला गाडीमा कुद्ने काम हुन्छ, कोही बेला खुट्टाले हिँड्ने काम हुन्छ है, यस्तै हुन्छ। काम भनेको चाहिँ जे होस् सकिन्जेल चाहिँ गर्नुपर्छ, गरेको चाहिँ एकदम राम्रो हो। मलाई चाहिँ जे होस् सकिन्जेल चाहिँ गरेको चाहिँ एकदमै राम्रो लाग्छ। तयार भइसकेको छु। अनि अब एकछिन अब जाने, त्यही हो। कहिले पूर्वतिर जानुपर्छ, कहिले पश्चिमतिर, कहिले उत्तरतिर, कहिले दक्षिणतिर। काठमाडौँको वरिपरि पनि उत्तर पूर्व, उत्तर पश्चिम पूर्व, उत्तर पूर्व, उत्तर दक्षिण पूर्व पश्चिम छ नि त। त्यही भएको हुनाले चाहिँ हिँडेर जाने ठाउँमा हिँडेर जाने हो, गाडीको ठाउँमा गाडी नै जाने हो। चारैतिर चाहिँ जे होस् भ्याउने कोसिस चाहिँ गरिरहेको छु। अब चाहिँ एकछिन म जाँदैछु, कतातिर जाँदैछु जे होस् भिडियो हेर्नुहोला। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइबरलाई सब्सक्राइब गरिदिइराख्नु भएको छ, लाइक कमेन्ट पनि गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्ने मैले आशा राखेको छु। हवस् त, thank you. अब चाहिँ म जानु पर्ला आफ्नो कामतिर। अहिले चाहिँ म यहाँ आइपुगेको छु सिडनी डेन्टल। एकछिन वेट गर्नु पर्ला। फर्स्टमा मेरो यो काम सक्छु, त्यसपछि फेरि अरू काम पनि छ। डेन्टलको काम सकेर घर जाँदैछु, फेरि अब अर्को ठाउँमा पनि जानुपर्ने छ।
ए यहाँ खोइ।
अहिले चाहिँ हामी यहाँ आइरहेछौँ ठमेलको छेउ कार्गो अफिसमा सामानहरू पठाउनुको लागि। यहाँ चाहिँ हामी यहाँ कार्गो अफिसमा आएर अब हामी फर्किँदैछौँ।
चियारीहरू सबै यतै झार्दो रहेछ।
टुरिस्टहरू?
यहाँबाट हिँडेर जाँदो रहेछ।
ए, लोकल कुखुरा, लोकल हाँस पाउने ठाउँ। एकदम सफा छ आजको मौसम चाहिँ, आकाश पनि निलो। तलैसम्म खुलेको रहेछ।
सबसे छिटो सर्ने यो कपुरको बोट रहेछ।
कपुरको चाहिँ है, अँ त नि।
यो त जहाँ पनि छिटो सर्ने कि।
कपुरको बोट पनि धेरै थुप्रै ठाउँमा रोपेको खै।
अहिले चाहिँ म घर आइसकेँ। आइसकेर पनि मैले यहाँ रेडी पारेको छु मेरो दिउँसोको चिया। यो चाहिँ गुड आफ्टरनुन टी। अनि यहाँनिर बिस्किट पनि मैले यहाँनिर रेडी पारिसकेको छु। अनि यहाँ छ मेरो सातु। यहाँ सातु पनि यहाँनिर मैले मह लगारिकन मजाले यहाँनिर बनाइसकेको छु। मलाई त सातु पनि मनपर्छ, अनि चिउरा पनि मनपर्छ है, त्यो भुजिरसँग, पिरो भुजिरसँग मिक्स गरेको, त्यो पनि म खान्छु। अनि बिस्किट चाहिँ म कोही कोही बेला मात्रै हो, तर आज चाहिँ अलिकति धेरै हिँडेर, धेरै काम गरेर यता र उता गएँ, अब कहिले गाडीमा कहिले हिँडेर भएको हुनाले चाहिँ भोक लागेर मैले यहाँ बिस्किट पनि निकालिराखेको छु खानुको लागि। अनि मेरो कामहरू चाहिँ प्रायः अब सक्यो नै। अनि यो सातु चाहिँ मलाई एकदम मनपर्छ। सातु पनि धेरै किसिमको छ, भेराइटिज हुन्छ, डिफ्रेन्ट काइन्ड अफ सातु। कुनै कुनै प्योर चानाको सातु मात्रै पनि हुन्छ, अनि कुनै कुनै चाहिँ मिक्स हुन्छ है, मकैको हुन्छ, बदमको हुन्छ, चानाको मिक्स गरेर बनाएको सातु हुन्छ है। मलाई चाहिँ एकदम सातु मनपर्छ। म सातुको चाहिँ डब्बा डब्बा नै लिएर आएको हुन्छु। अनि यसरी चाहिँ मह लगाइकन खान्छु त्यसरी है। अनि आज चाहिँ भोक लागेको हुनाले एक्स्ट्रा मैले यहाँनिर बिस्किट पनि यहाँनिर मैले रेडी पारिरहेको छु। अनि फर्स्टमा चाहिँ म गएँ डेन्टल। मेरो चाहिँ डेन्टल रेगुलर चेकअप हुन्छ। खास चाहिँ 8-8 महिनामा चाहिँ फलोअपमा जानुपर्ने हो, तर पनि यो साल चाहिँ अहिले चाहिँ म एक वर्षमा मात्रै गएँ। अनि डक्टरले पनि भन्नुभयो, किन त ढिलो भनेर भन्नुभयो है। मेरो त्यस्तै काम परेर कहिले पूर्वतिर जानुपर्छ, कहिले पश्चिमतिर जानुपर्छ है, त्यस्तै कामहरू परेको हुनाले चाहिँ म भ्याइनँ भनेर चाहिँ भनेँ है। अनि मेरो रेगुलर डेन्टल चेकअप पनि गइसकेँ। अनि हेल्थ चेकअप त मेरो भइ नै हाल्छ, किनभने रोग भए पनि नभए पनि हेल्थ चेकअप चाहिँ गर्नुपर्छ। 6-6 महिनामा गरिरहेको छु है। आफू हेल्थी भयो भने आफू जे होस् अलिकति, के भन्छ, आफू हेल्थी भयो भने चाहिँ, आफू स्वस्थ भयो भने चाहिँ जे पनि काम गर्नु सकिन्छ, अरूलाई सहयोग पनि गर्नु सकिन्छ। आफ्टरनुनको प्लेन गयो है उडेर, शुभ यात्रा सबैलाई। यो वेबाट जान्छ नि त है, त्यही भएको हुनाले आफ्टरनुनको चाहिँ गयो। यो चाहिँ सायद उयो होला, यति बेला चाहिँ ठ्याक्कै कतारको जान्छ हौ, कतारकै होला। अनि जे होस्, आफू हेल्थी भयो भने चाहिँ धेरै कामहरू गर्नु सकिन्छ, सहयोग गर्नु सकिन्छ, जे पनि कामहरू गर्नु सकिन्छ नि त। त्यही भएको हुनाले इम्पोर्टेन्ट आफ्नो हेल्थलाई पनि दिनुपर्छ, आफ्नो लागि पनि टाइम निकाल्नुपर्छ, आफ्नो जिउको लागि पनि, आफ्नो लागि पनि अभियसली टाइम त निकाल्नै पर्छ। त्यही भएर हामीले आफ्नो लागि चाहिँ टाइम निकाल्यो भने अरूलाई पनि हामीले चाहिँ सहयोग गर्नु सकिन्छ। अनि यसरी कुद्नु पनि सकिन्छ, त्यही हो है। त्यही भएको हुनाले मेरो आजको चाहिँ यो पुरै कामहरू चाहिँ सकेर आएँ। भिडियो चाहिँ मैले अघि नै भनिसकेँ है, भिडियो चाहिँ मैले त्यति चाहिँ खिच्नु पाइनँ। एकदम हतार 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 हुन्छ नि त है। अनि त्यहाँदेखि कता कता गएको अलिकति सर्ट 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 मात्रै मैले यहाँ भिडियो चाहिँ गरेको छु। त्यही भन्नुको लागि अब चाहिँ मैले चाहिँ आफ्टरनुनको चाहिँ चिया खाएँ ल। फर्स्टमा चिया खानु पर्ला। अनि यो सातु चाहिँ यति मिठो हुन्छ कि यो है, एकदम मिठो छ सातु। भन्दै हस् त आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, शुभ दिन हजुर सबैमा। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, अनि लाइक कमेन्ट पनि गर्नुहोला। फेरि अर्को भ्लगमा भेट्नुपर्छ है त। नमस्ते, बाई बाई, टेक केयर सबैजनामा।